घुम्न जान लागेको यहाँ चाहिँ मलाई लिन आउँदैछ। घाम लागेको छ तर बाहिर तर यो चाहिँ मलाई लिन आइसक्यो ऊ यहाँनिर। अब हामी दुईजना जान्छौँ।
थाहा छैन है,
बाटो त मलाई थाहा छैन है बाबा फेरि।
सोध्दै जानुपर्ने
लु let's go, अब हामी जान्छौँ।
बाटो चाहिँ सोध्दै जानुपर्ने।
बाटो पनि थाहा छैन साथीहरूलाई। अब हामी सरर जाँदै
जाँदैछौँ। बाटो चाहिँ गुगल म्याप चलाउनु
गुगल म्याप होइन, खोजौँ त गुगल म्याप, डाटा छैन र त।
तर
चोरपाटीबाट भित्र जानुपर्छ अरे हौ। ल म चाहिँ घर लप्टेर जाने, यहाँ बाटो भुलेर आँखा त चाक्कोलेर मार। ए अँ बाटो भुलेर महाबिजोग हो नि, के गर्ने होला। ल है साथी हो, गुगलमा खोज्दा खोज्दा घुम्दा घुम्दा बल्ल आइपुग्यो।
सिरुघारी खोज्नलाई एकदम दुःख भयो अनि बल्ल आइपुगेको छौँ हामी। कति आधी घन्टा झन्डै लाग्यो है खोज्नलाई, 5 मिनटको बाटोमा।
अनि घुम्दा घुम्दा त बिजोग भयो त।
लु यहाँ पानी एउटा किन्नुपर्छ,
कहाँ
काचा कुचुक त भरे आएरै खानु होला है नि।
खानुपर्छ? अँ
पानी कहाँ किनेर लैजानु त, भरे तिर्खाले फेरि प्याक हुन्छ त है।
उतै छ, उतै छ। म चाहिँ क्यामेरा समात्छु।
बस्ने ठाउँ हेर न बुढा। ल बस्ने ठाउँ चाहिँ यहाँ एकदमै राम्रो रहेछ।
छातै उडायो।
छातै उडाइदियो। धेरै सिरुघारी चाहिँ यहीँ उकालो चढ्नु
हजुर, माथि टपमा पुग्ने कि
राम्रो छ टपमा पनि। ए जाऊँ न त नि,
गएर न आइसकेपछि चाहिँ किन रहेछ। ल घुम्दा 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 बल्ल बल्ल आइपुग्यो।
घामले पोल्ने बेलामा।
बेल्ने बेलामा छाता पनि ल्याइनँ मैले चाहिँ। डाँडा चढ्न
तर नि अब आएपछि त चढ्नै पर्यो है।
चढ्नै आएको होइन।
ऊ माथि जानु
अँ त्यो मान्छे छ नि त्यहाँ। ल
एकदम गर्मी। ए उसलाई चाहिँ नओराएर
हिँड नानी, कसरी ओढ्ने त,
लु, हाम्रो सोल्टीलाई त यस्तो ठाउँ त मन पर्दैन है। लास्टै गर्मी रहेछ, हामी चाहिँ आइपुग्नु एकदम टाइम लाग्यो। ऊ माथि डाँडो जानुपर्ने खोइ, त्यहाँ जानु सक्छौँ अनि?
किन सक्दिनँ।
आम्मामामा, किन हिँडेको होला है हामी त्यत्रो टाढो माथि?
हाम्रो चाहिँ यो हाइकिङ पनि भयो त घाममा
पानी एक गोटा बोकेको छ, खानेकुरा नै बोकौँ भने भर्खर रिताले कल गर्दा त भर्खर पो के भर्खर पो खाँदै थिएँ खाना।
खाना फाप भयो मेरो।
रिताले चाहिँ भोक लाग्यो होला।
अँ लागेको छैन, म नि 10 बजी खाएको आज।
ए 10 बजी आम्मामा
सधैँ त छिटो खाइन्थ्यो आज।
पुग्न लाग्यौँ हामी डाँडामा।
अँ लप डाँडा भन्ने ठाउँ पनि आइपुग्यो आजको हाम्रो हाइकिङ। यहाँ त हाइकिङ पो आउनुपर्ने रहेछ।
अनि
ठुक्क यो काँस हेर्नलाई यहाँ स्याक भयो।
पानी खानुपर्छ।
पानी खानुपर्छ। यहाँ आएर यस्तो बजार हेर्दा कस्तो लाग्यो तिमीलाई? ठक्क
एकदम दामी भ्यू चाहिँ, तर यहाँसम्म एकछिन 5 मिनट आराम गर्नै पर्छ। मेरो चाहिँ मोबाइल पनि टेम्परेचर हाई भइराखेको छ। यस्तो चिसो पानी खानुपर्छ ल। खाऊँ है, खाएन
खाइदिउँ खाइदिउँ।
चस्मा झर्छ फेरि। दामी।
हामी पनि क्यामेरा बोकेर आउनुपर्ने छ नि त।
फेरि फेरि आउन अब बाटो देखेपछि त नि। उहाँले पनि मिठो गरी पानी कल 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 गर्दै खाँदै हुनुहुन्छ।
उहाँको घाँटीतिर अड्किन्छ कि भन्ने डर लाग्छ।
हामी अहिले खिच्दैनौँ यसरी। ला पानीले आज
पानीले गोज्छ होला है आज।
यता जाउँ न, यता हेरिदिउँ।
यस्तो पो बोकेर ल्याएको छु मैले, बोलाएर खिच्नुपर्छ आज। पछाडि हिँड्दै गरेको राम्रो आउँछ नि त।
ए
अब हामी बोलाएर टिकटक बनाउने यस्तो रितालाई लिने लाएर यस्तो गरेपछि राम्रो आउँछ नि त। मेरो लुगा यस्तो भएछ है
हालत खराब भयो, सेतो लुगा लगाएर आयो। मेरो यता अनुहार त म त रातै रातै भयो होला।
पुरै।
सबजना यति यो सिरु हेर्नलाई यति दुःख गरेर आइयो कि साथी हो, यति दुःख गरेर आइयो के भन्नु र।
म राम्रोसँगले हिँड्ने है त्यहाँ।
तातो घाममा महाबिजोग भयो। लप डाँडामा आइयो,
टिकटक बनाइयो।
बनाइयो, थाकियो, बसियो।
ओह्रालो जाउँ होला अब।
अब यहाँ एकछिन रेस्ट गरियो, अब लाग्छौँ है।
अब रेस्ट पनि नगरौँ होला, पानीले कुट्छ अहिले फेरि। गाह्रो पो छ त हौ।
ऊ टुङ्सी छँदैछ नि, यो त टुङ्सी छ।
टुसी पनि आउने रहेछ। ए
यस्तो बिजोगले हिँडिरहेछ कि कुम्लो कुटुरो बोकेर।
गर्ने तल झर त।
उहाँको कति राम्रो आइरहेको छ भिडियो।
ल म यता छु, सिरुघारी यता छ,
सिरुघारी यता छ। सिरुघारी त मैले तल तल अलिक बढी देखेँ हौ बरु।
तलै जाउँ नि बाबा हामी त।
यहाँ एक दुईवटा बनाउँ भने एउटै ठाउँमा फेरि राम्रो पनि मिल्दैन है।
यो सिरु हेर्नको लागि यति दुःख गरेर आउनु पर्ने। यता रहेछ नि त। ल
अँ यता बनाऊँ हौ, यो यहाँनिर राखेर
ल
म एउटा यहाँनिर एउटा
हाम्रो टिकटक अब सुरु हुन्छ, एकछिन यो भिडियो बन्द गर्छौँ।
बन्द नगर्दा नि भयो, म बनाउँछु नि यहाँ।
समात्नु यसरी अनि
अँ यस्तो गरेर
एकछिन अनि माथि समात्छु मिलाएर। ल अब मिलाउ त,
यहाँतिर छैन कि, उ त्यहाँ तलै छ बरु है। छैन कि यता।
तलै राम्रो थियो है बरु
अँ कति धेरै छौ तल बरु।
है।
तलै छ। ल जाउँ न हामी।
सिरो हेर्नु पनि गाह्रै पर्यो।
लुकी लुकी यसरी लुकी लुकी सिरो। ल साथी हो, यसरी बस्ने हो सिरोगाडीमा
अँ यसरी जाँदा हुनेछ हौ। यहाँदेखि बाबा यहाँबाट खिचौँ, हेर त यहाँदेखि खिच्दै जाऊँ, अनि यहाँदेखि बिचदेखि एकजना हिँड्ने।
ल भनेको।
म यहाँदेखि यसरी जान्छु होइन, त्यहाँबाट खिच्छु होइन। यो सिरु झ्याम्मै देखिने रहेछ, यस्तो गर्दै यस्तो गर्दै हिँड्दाखेरि यो सिरु ठ्याक्कै देखिने रहेछ।
ए ल साथीहरू पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। आमामा के हो, पानी पर्यो त।
अब त सिरु त भिजिहाल्छ के को नि।
सानो आउँदा त र ठिकै हुन्छ, ठुलो
ए जतासुकै बस्ने रहेछ टुङ्सी। मुढा एकदम अर्ग्यानिक बनाउनु भएको छ फेरि।
दामी बनाउनु भएको। कस्तो पानी परेको हामी आउँदा सुनमा है।
भिजिनु पर्यो पानी के
तलै राखेको छ, हराउँदैन है।
हेलमेट चाहिँ
हेलमेट त पनि तलै छ, भित्रै राख्छु म त।
लाँदैन होला।
डिकीभित्र हुन्छ।
60 रुपियाँ आयो होइन नि, 90 रुपियाँ। पानी पनि है 50को चटपटे, 50 60 70 80 90 रुपियाँ।
ल अब हामी चटपटे पानीपुरी खान्छौँ।
झोल चाहिँ सकियो।
ल हाम्रो पानीपुरी यहाँ रेडी भयो। बाबा यहाँ खाँदैछ,
चाक चाक त
म यता खाँदैछु। चाख्न हेर न पानीपुरी।
आउन।
ओए चुयो चुयो रस चुयो
हामी चाहिँ पानीपुरी खाँदैछौँ गाइस। अनि
चटपटे बनाउनु न अनि।
पानीपुरी फेरि एक प्लेट
ए हो, ए
पानीपुरी बनाइदिनु
पानीपुरी भयो
चटपटे नखाने?
खाने, चटपटे पनि खाने, पानीपुरी पनि खाने, अनि छ्याङ पनि खाने भनेको मापसी पर्छ भनेर म चाहिँ नखाने, अब उहाँ पनि नखाने भन्दै हुनुहुन्छ।
चटपटे नि खाने।
खानु चाहिँ मन लागिरहेछ, मुखमा पानी आइरहेछ।
म त खाइदिन्छु एक गिलास। लु थापा बाबा म हाल्छु।
अब हामी यसरी पानीपुरी खान्छौँ, पानी परेर हामी।
ओ चुए तुर्र।
एउटा चाहिँ यस्तो गर्दा तलसम्म गयो क्या।
ल चुहे साँच्चै सिरुघारी यस्तो छ लोकेसन।
उहाँ दिदीले मिठो पानीपुरी बनाउनु हुँदो रहेछ।
तपाईँहरू पनि आउनु होला यता दिदीकोमा, एकदम मिठो
कतिले लान्छ भिडियो बनाएर मेरो टिकटकमा हेर्नु नि लकडाउन छ, कतिले लान्छ भिडियो बनाएर।
हो। तपाईँको छ? मैले त फेरि मान्छेको डाइरेक्ट फोटो भिडियो गर्नु हुँदैन नि त है।
खोइ मेरो कतिले लान्छ त, यहाँ आइदिनु, यहाँ मिठो
ए हो, आइदिनु होला। यहाँ छ्याङ पनि पाउँछ, मिठो लोकल छ्याङ, मिठो मिठो। अनि योसँग सितन पनि छ यता। सुकुटी नभए पनि यो सुकुटी मानेर खानु होला अरे है।
हो, कतिले लान्छ मेरो।
ल
यता पनि हुनुहुन्छ हाम्रो भ्लगरजी,
उहाँको चाहिँ कहाँनिर भन्दा फेरि टुप्पीमा चढेर अनि यता गहिरोमा चढ्यो। यो के हो, यो के ठाउँ भन्छ दिदी यो पारी?
अरेल गाउँ हाउसिङ।
धन्यवाद।
अर्याल गाउँ हाउजिङ अरे। ल छ्याङ पनि खाइयो।
छ्याङ नि खाइयो अरे।
आउनु
ल भिजेर
आमामा चुयो त बाबा अहिले त मेरो छ्याङ त
बिजोग भयो त है,
बिजोग बाबा के हो यस्तो?
बिजोग भयो एकदम।
चटपटे त पानीले भरिन।
चटपटे त कति पानी छिरिसक्यो
छैन, त्यहाँ चुहेको यता त चुइन्छ, त्यहाँ चुइने।
होइन, चोएर पनि मैले यहाँ छेकेको।
लु हेर सिरु, सिरु हेर्न आएको होइन?
सिरु गाडी अब खोइ, अब सिरुको
सिरु हेर त, हेर सिरु।
टिकटक बनाएर भाइरल हुनु भनेको त होइन।
अँ
सिरै खाऊ
खानु नखानु केही हुँदैन, आकाशको पानी त त्यहाँ माथि केही त हुँदैन
अँ
होइन होइन, ऊ भिडियो बनाउँदैछ, त्यस्तो घिनाउँदिनँ हामी त।
त्यस्तो मान्नु पर्दैन। ए राम्रो राम्रो भिजाइदियो।
लु यस्तो बिजोग त नहुनु नि त हौ जिन्दगीमा। छ्या के हो पाप बाबा लुगा लुगा
लास्टै बिजोग भयो। मेरो लुगा यस्तो छ।
सेतो लुगाको हालत यहाँ यस्तो हो।
ओ म आइ भित्रै छिरो नि आच्छा।
बहिनीहरूको यता बिजोग। ए
रेकर्ड चाहिँ भएको छ कि छैन भरे। अस्ति मैले बौद्धमा कति बेर रेकर्ड गरेको, भरे त खिचेकै छैन रहेछु। 4 मिनट जति पछि यस्तो हेर्छु त घरमा गएर छैन।
रेकर्ड भइरहेछ हौ, चलिरहेछ।
ए 2 सेकेन्ड मात्रै हुँदैछ। ए होइन,
34-35 सेकेन्ड हुँदैछ।
पानी परिरहेछ अनि हामी चाहिँ यसरी बसिरहेको छौँ ओतमा। एकदम सिरु पनि अब रातो रातो कलरको भइसक्यो, सेतो सिरु भाइरल भएर देखेर आएको।
हाम्रो बिजोग मात्र भयो, छ्याङ खाइयो, चटपटे खाइयो, अब गइयो। उल्ला दिदी के गर्नुहुन्छ त? लु यस्तै छ ए साथी हो। मुडा त
मुढा त किच्चेछ, मुढा त किच्चेछ त साँच्चै हो।
अर्ग्यानिक मुडा त फोन आयो तिम्रो,
एक सुर्जीले होला।
भ्यार भ्यार गर्दैछ।
त्यहाँनिर यहाँ पानीले भिजेर रिता र म त हुरुक्कै भइसक्यौँ, ओत लागेर बसिरहेको छौँ यहाँनिर। यी सिमसिमे परेकै थिएन यता त। यहाँ हेर न, सिरुघारी त रातो कलरको भइसक्यो। सबैजना यहाँ ओत लागिरहेछ मान्छेहरू।
पानीको धारा यस्तो छ।
ओ my God, के गर्नुभएको त्यस्तो?
ल ए गाइज साथीहरू, हाम्रो लप डाँडाको यात्रा चाहिँ यस्तै भयो। लप डाँडा लप डाँडा भन्थे, यस्तै हुँदो रहेछ लप डाँडा। बा अब के गर्नु त, यही हो बाटो।
अनि यहाँदेखि जान सकिन्छ? पहिलो पो छ त।
बाटो यस्तो छ। झर झर आम्मा
खोलामै जाउँछ होला है। बाटो देख्दिनँ है म त, यहाँ त बाटो देख्दिनँ है म त।
झने झने यता चाहिँ अनि के
ए उयहाँदेखि चढ्नु हो नि।
अँ साथीहरू बाटो नभएर बिजोग भए बिचरा बाबाको सेतो लुगा। तान्नै पर्छ।
तान्नुपर्छ नि यहाँ यस्तो अप्ठ्यारो छ। के हो लड्दैछ त नि?
जहाँ लागे
लु यहीँ आएको हो नि अघि हामी।
सेतो भएको है
अँ ल भिडियो हो यो त।
भिडियोमा यस्तो देखाइदिएको। घरका हुनानी
त्यही खोला पारी
गएर चाहिँ सरफमा हालिहाल लुगालाई चाहिँ।
उसको त देख्दैन पो। ओके अब यसलाई अलिक पुजिँदा जान्छ कि
पेन्टलाई चाहिँ पुछन है,
जाँदैन होस्, अब
झन् लिपिएर कठिन्छ नि।
झन् लिपिँदा
यस्तो जाबो दुःखमा केही त रहेछ।
केही छैन यहाँ माथिको।
त्यो टिकटकतिर हेरेर त कत्रो न होला जस्तो छ है।
एक्सपेक्टेसन भर्सेस यस्तो भयो रियालिटीमा त।
अनि यो पानी
म त उयो
होइन अघि राम्रै थियो, अब सबै रातो कलर भयो,
परेर यो अघि राम्रो थियो कि पानी परेर सबै यस्तो भयो क्या।
पानी परेपछि रातो हुँदो रहेछ।
यो सबै पानीले उयो के भन्छ सुमुख पारिदिउँ।
रातो। अघि भर्खर हामीले नि एउटा भिडियो बनायौँ, हेर्नु न अघि राम्रै छ नि त।
लु बाबा घुमाउ बाई स्कुटर।
धुलो उठ्दैन नि अब त नि।
ल ल हामी जाउँ है, हाम्रो यात्रातिर लाग्यो।
ऊ पानी छिटाइसक्यो फेरि,
अब लप्डाबाट घुमेर अब फेरि कुनै दिन आउँछौँ हामी।
चिसै लागिसकेछ जस्तो छ स्कुटर
मेरो चाक त नि सुसु गरे जस्तै हुने भयो त नि। हो
ए मैले त्यता चाहिँ पुछिन छु,
ल ठिक छ, ल चढ्यो।
कता ऊ परबाट चढ्ने अघिकै बाटो हो,
अनि के खोलातिर हाल्ने? ल लाग्यौँ साथीहरू हामी हाम्रो गन्तव्यतर्फ। ओइ बाबा फुत्तै।
कुद्दै गरेर हो यतै होइन अघि
त्यही हो,
बाटो त त्यति नराम्रो त होइन है, ठुलै यो माटो।
होइन
दाइ जोरपाटी निक्लिनलाई कहाँदेखि जानु? उतै जानु
यता हो क्या, पारी तरेर यता, ए पुल तरेर जानु अरे यता।
नतरी
ओइ बिस्तारै गाडी हेर।
गाडी जाउँदै बोरा पनि जाऊ।
गोरा
ए राखी है, अलिक स्लो मोसनमा कुदाउनु न।
हौ लुङ्गा के बोक्छ हौ, नि बोक्छ हौ। ओइ ओइ हिलो के हो नि। ल के कस्तो हुन्छ भिडियो हेरेर प्रतिक्रिया दिनु होला भन्दै अहिलेलाई अनि।